एकदमै बडा बडा आनन्द लागिरहेछ मलाई। किन हाम्रो चुमन भाइ, उहाँको श्रीमती, अनि हाम्रो केबी दाजु, हाम्रो सोमजी, हाम्रो होम प्रितमजी, अनि तपाईँ आफै हुनुहुन्छ। अनि यो हङकङ बसेको यत्रो झन्डै 18-20 वर्ष भयो, तर आज पहिलोचोटि यसरी बोटमा घुम्ने मौका मिल्यो। अनि यसको चाहिँ नि हाम्रो केबी दाजुलाई जान्छ र यो मौका चाहिँ नि हाम्रो चुमन भाइहरू हङकङ आएको बेलामा
Before the army. Yeah.
Army, yeah.
यो मौका हामीलाई मिलेको छ।
Lemon, lemon baraka.
एकदम हामी रियली इन्जोय, एकदम खुसी लागिरहेछ, आनन्द छ, मौसम बडा राम्रो पानीमा।
Lemon, lemon. Oh, those are Stanley, Stanley. Stanley, yeah.
Thank you भाइ, thank you very much.
बेली र चमेली
हाई
पानी नमिलो मन किन चल्यो बासना बल्ल बल्ल भेट भएको दिन बेली र चमेली सङ्लो पानी नमिलो
हाई नमिलो मन किन
फुल चल्यो बासना
शाबास शाबास शाबास
पानी नमिलो मन किन फुल चल्यो बासना। घर त गुल्मी फार्सेको छेउमा बेली र
चमेली
आसौँ बलौँ यसैको मेलैमा जय फुल चल्यो बासना।
शाबास शाबास।
गुल्मी भार्सेको माझैमा बेली र चमेली हाँसौ खेलो यसैको
हजुर,
रमाइलो भयो। यो बोटिङमा यसरी सफर गरेको चाहिँ मेरो फर्स्ट टाइम हो। रमाइलो भएको छ एकदमै।
thank you दाइ।
धन्यवाद केबी सरलाई एकदम यसको लागि, तपाईँहरू सबैलाई।
आजको विशेष गरेर चाहिँ केबी साहबको पहलमा यो कार्यक्रमहरू भइरहेछ र हाम्रो दाइलाई चाहिँ हामीले कसरी चाहिँ अब समुद्रमा सैर गराउने भन्ने हाम्रो चाहिँ सोच थियो। जस भाग्यले साथ दियो, सबैले समय मिलायो र आज यो ठाउँमा आयौँ। साँच्चै दाइ, अब जापान, हङकङ, चाइना, मकाउ थुप्रै भूभाग घुमेर आइसक्नु भएको छ यो ठाउँमा। तपाईँलाई कुन ठाउँ जस्तो लाग्यो, जुन ठाउँ आफूलाई बसु बसु लाग्यो या आफ्नै नेपालका दाजुभाइ धेरै देख्नुभयो, कुन ठाउँ त्यस्तो लाग्यो?
मेरो सबैभन्दा त यही ठाउँ नै राम्रो लाग्यो। तपाईँहरू गाउँले सबै हाम्रो भाषीहरू सबै छन् यहाँ नै।
हजुर,
अब बस्दाखेरि आफ्नै गाउँमा होइन, आफ्नै नेपालमा बसे जस्तो लागिरहेको छ।
एकदम दाइ। अब हिजो कार्यक्रम पनि भयो र भोलिको दिनमा पनि अरू कार्यक्रमहरू पनि छन् र सबै कार्यक्रम यस्तै सक्सेस होस्, रमाइलो होस् भन्दै आजलाई चाहिँ दाइसँग छुट्टी है त।
हजुर, हवस्, धन्यवाद।
ल दाइ।